पठाउनु भएको आज मैले सुम्निमा पारुहाङ साँझको अवसरमा मैले दिँदैछु। र यो चाहिँ सर्वराज राई, आदरणीय दाजु सर्वराज राईको 2,06,067 रुपियाँ मैले मेरो गुरु हजुरलाई हस्तान्तरण गरेँ है। ल ताली पड्काउनु चाहिँ कन्जुसाइ नगर्नु होला। त्यसै गरेर धरान 11 मङ्गलबारे हाल अमेरिका र यशोदा राई जस पेखर्ची साहित्यकार उहाँहरूको परिवारबाट 1,11,111 रुपियाँ यो रकम पनि
हुन्छ र 5 बजी सकेपछि 5 बजीदेखि चाहिँ हाम्रो टकसो चालु हुन्छ।
चोमोलुङमा जत्तिकै हामी अगाडि बढिरहेछौँ त्योभन्दा चोमोलुङमा भन्दा हाम्रो शिर उच्च गइरहेको महसुस हामीले गरेका छौँ र संसारभरिबाट हामीलाई मिडिया मार्फत हेरिराख्नु भएको छ। र आजको हाम्रो यो डोनेसन कार्यक्रमका हाम्रा मेयरज्यू र विशेष गरेर हामीलाई चिनाउनु हुने, संसारभर चिनाउनु हुने हाम्रा मिडियाकर्मी भाइ बहिनीहरू र मेरो भदैनी उता झापादेखि आउनुभएको समिता राई, हाम्रो पश्चिमदेखि होटलमा बसेर श्रमदान गर्नुहुने दाजु र यहाँ सबैजना हाम्रो यो सुम्निमा पारुहाङ साँझ दोस्रोको संयोजक साथै यहाँनिर उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा म शिवना नागको शुभ बिहानी न्यानो अभिवादन टक्राउन चाहन्छु।
त्यो हाम्रो औजारहरूको अवस्था के छ एकछिन त्यहाँ बस्नु त, म एकछिन सोध्छु तपाईँलाई ल। औजारहरूको अवस्था के छ है?
आज हामी एकदमै खुसीको मोडमा छौँ। आज हाम्रो दोस्रो सुम्निमा पारुहाङ साँझको रूपमा छौँ र हामी हतार पनि छौँ। त्यसले गर्दाखेरि आजको हाम्रो दाता जो हाम्रा दाता हुनुहुन्छ धरान 8 निवासी र हामी सँगसँगै किराँत राई याएखामा लामो समयसम्म सँगै काम गरेको उहाँ हुनुहुन्थ्यो र किराँत राई याएखाको उपाध्यक्ष हामी तीन कार्यकालसम्म सँगै काम गरेका थियौँ र गोर्खा बचत तथा ऋण सहकारी संस्थामा पनि हामी सँगै सहकार्य गरेर हिँड्नुभएको मेरो आदरणीय दाजु हुनुहुन्छ सर्वराज राई, श्रीमती हिरा राई, जेठा छोरा बुहारी सुनिल राई, सुनिता राई, छोरी ज्वाइँ निशा राई, तपाईँ छिटाउनु पर्यो यहाँ, निशा राई बक्सीपुर, त्यसै गरेर कान्छा छोरा युमस राई धरान 8 भोटेपुर, सिद्धार्थ मागा हाल युकेमा हुनुहुन्छ र हाम्रो मेयरज्यू चाहिँ युकेमा जानुभएको बेलामा दाजु नेपाल आउनुभएको थियो। त्यसैले गर्दाखेरि तर मसँग धेरै अगाडिदेखि हामी चाहिँ अब यो सुम्निमा पारुहाङको बारेमा चाहिँ म सहयोग पठाउँछु भन्नुभएको थियो र त्यो सहयोग चाहिँ उहाँले चाहिँ आफ्नो दिवंगत आपा वीरबहादुर राई, आमा केशरमाया राई, ससुरा आपा मनबहादुर राई र सासू आमा चन्द्रकुमारी राईको चिर स्मृतिमा रु 2,06,067 रुपियाँ सहयोग पठाउनु भएको छ। र त्यसै गरेर अर्को दाता हुनुहुन्छ धरान 11 मङ्गलबारे निवासी, हाल उहाँहरू चाहिँ न्युयोर्क अमेरिकामा हुनुहुन्छ र उहाँहरू हुनुहुन्छ हाम्रो दाताहरू यशोदा राई, जस कुमार राई, जस बेकर्जी भनेर चिनिन्छ, जो लेखक साहित्यकार हुनुहुन्छ र उहाँहरूको छोरीहरू हुनुहुन्छ निनिमा राई, नयौँ राई र उहाँले चाहिँ आजको सुम्निमा पारुहाङ साँझको अवसरमा 1,11,111 रुपियाँ सहयोग पठाउनु भएको छ।
पत्रकारहरू ठिक छ, होइन म अहिले धन्यवाद दिन आइहाल्छु,
त्यसले गर्दाखेरि उहाँहरूको फेरि पनि मेयर साहबको अगाडि फेरि पनि उहाँहरूको नाम उच्चारण गर्न चाहेँ।
यहीँ छु नि म।
यशोदा राई, जस पेखर्ची जसकुमार राई, निनिमा राई, नयौँ राई, धरान 11 हाल न्युयोर्क हुनुहुन्छ। उहाँले सहयोग गर्नुभएको छ 1,11,111 रुपियाँ सहयोग गर्नुभएको छ। र त्यसै गरेर मेरो भदै गोकुल प्रसाद राई टेन्जियार 21 16 71 86 र बुहारी सार्की माया राई, मेरो नातिनी निर्मला राई, उर्मिला राई, धरान 11 मायादेवी रोड, हाल उहाँहरू युकेमा हुनुहुन्छ। युकेमा चाहिँ आफ्नो कार्यव्यस्तताको कारणले गर्दाखेरि हाम्रो मेयर साहबले भेट्न पाउनु भएन। भेट्न नपाउनु भएको कारणले गर्दाखेरि मलाई यतै नै पैसा पठाउनु भएको थियो र त्यो पैसा चाहिँ आज म यहाँ हस्तान्तरण गर्दैछु। र उहाँहरूले चाहिँ आफ्नो दिवंगत आपा मेरो दाजु शमशेर बहादुर राई, आमा रही माया राई, सासू आमा जसवीर राई, के ससुरा आपा जसवीर राई, सासू आमा हरिमाया राईको चिर स्मृतिमा 1,07,100 86 रुपियाँ यही सुम्निमा पारुहाङ साँझकै अवसरमा मैले बुझाउँदैछु। र त्यसै गरेर हामीले यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति विभिन्न क्षेत्रमा रहेर विभिन्न आफ्नो आफ्नो ठाउँबाट तवरबाटदेखि तह चौकाबाट सहयोग जुटाइरहेछौँ। त्यसै गरेर उहाँ चाहिँ टिकटक स्टार हुनुहुन्छ सुबिना उर्मिला राई र हाम्रो मेयर साहबलाई साथी राखेर यो चाहिँ पैसा चाहिँ दिनु होला भनेर भन्नुभएको छ। यो पैसा चाहिँ हाम्रो मायाबी मगर बहिनीले टिकटक लाइभमा बसेर टिकटक लाइभमा जोडिनु भएर उहाँले अस्ति कोरियादेखि पनि पठाउनु भएको डोनेसन पठाइसक्नु भएको के अरे बुझाइसक्नु भएको छ। र आज टिकटक स्टार सुबिना उर्मिला राई उहाँलाई सबैजनाले चिन्नुहुन्छ। उहाँले टिकटक मार्फत हाम्रो मायाबी मगरको हातबाट चाहिँ उहाँको तर्फबाट 60,000 सहयोग गर्नुभएको छ।
फेरि बस्दै गर्नु नि, कुरा गर्नु तपाईँहरूले के भयो त्यहाँ, के को बारे
60,004 रुपियाँ।
त्यसको पनि गराउँदै गरेको
60,004 रुपियाँ पनि रहेछ, 60,004 रुपियाँ।
4 रुपियाँ चाहिँ
यो चाहिँ
काम गर्नु
छोराहरू 4जना भएर 4 रुपियाँ।
टिकटकबाट पठाउनु भएको है, यो टिकटकबाट पठाउनु भएको छ। र त्यसै गरेर म अर्को पनि एउटा हामीलाई एकदमै सुम्निमा पारुहाङमा चाहिँ धेरैभन्दा धेरै सहयोग गर्ने मेरो छिमेकी फुपूको छोरी आज चाहिँ यही सुम्निमा पारुहाङ को आजको कार्यक्रम हेर्नको लागि नै 11 बजेको प्लेनको टिकट काटेर आउँदैछन्।
बस्दै गर्नु
र जसमा चाहिँ 4जनाले 5500को टिकट चाहिँ मलाई हिजै काटिसकेको छु। उहाँहरू हुनुहुन्छ जुनु गुरुङ, तारावीर गुरुङ, के अरे तानिया गुरुङ र शान्ति गुरुङ। उहाँहरूलाई पनि हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। र योभन्दा अगाडि नै उहाँले धेरै धेरै सहयोग गर्नुभएको छ। र आजको यो सहयोग रकम चाहिँ म मेरो बुहारी नानी कता गएको त्यो पैसा ल्याउनु त हामीलाई यहाँनिर मैले बोलाएँ। यो मलाई यति धेरै विश्वास गर्नुहुन्छ र विश्वासको कारणले गर्दाखेरि यसरी मलाई पठाउनु भएको। आज मैले सुम्निमा पारुहाङ साँझको अवसरमा मैले दिँदैछु। र यो चाहिँ सर्वराज राई, आदरणीय दाजु सर्वराज राईको 2,06,067 रुपियाँ मैले मेरो गुरु हजुरलाई मैले हस्तान्तरण गरेँ है। ल ताली ताली पड्काउनु चाहिँ कन्जुसाइ नगर्नु होला। त्यसै गरेर धरान 11 मङ्गलबारे हाल अमेरिका र यशोदा राई जस पेखर्ची साहित्यकार उहाँहरूको परिवारबाट 1,11,111 रुपियाँ यो रकम पनि मैले हस्तान्तरण गरेँ मेरो गुरुलाई। र त्यसै गरेर मेरो भदै गोकुल प्रसाद राई धरान 11 मायादेवी रोड हाल उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ र अहिले हङकङ घुम्दै हुनुहुन्छ।
यो स्कुटी खोइ खोइ यो स्कुटी
उहाँको तपाईँहरूको विश्वास रहोस्। यो रकम मैले सुम्निमा र पारुहाङ साथी राखेर मेरो गुरु हजुरलाई मैले हस्तान्तरण गरेँ।
अलिकति तपाईँहरू यता आउनु त, यता आउनु, यसरी
अब सुबिना राई बहिनीको पैसा चाहिँ हस्तान्तरण गरिदिन हुनको निम्ति माया बहिनीलाई चाहिँ मैले हार्दिक अनुरोध गर्दछु। ल अब अन्तमा ल ठिकै छ। मलाई विश्वास गरेर पठाउनु भएको रकम चाहिँ मैले रसिद हस्तान्तरण गरेँ। एउटा कुरा पनि मैले यहाँ आजको हाम्रो मिडिया मार्फत के भन्न चाहन्छु भने धेरैजनाले मलाई भन्नुभयो यो चाहिँ तपाईँहरूको न संस्था छ होइन, न तपाईँहरूको दर्ता छ, यो कसरी पैसा उठाइराख्नु भन्नुभएको छ। र हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल भनेर हाम्रो दर्ता भएको छ। तपाईँहरूलाई दिएको रसिदमा हाम्रो यहाँ प्यान नम्बर छ। हाम्रो चाहिँ एकदम आर्थिक बाटाहरू ब्याङ्कबाट चाहिँ हरेक एउटा चेक मार्फत हाम्रो काम हुन्छ होइन। र तपाईँहरूले कसैले चाहिँ यो भ्रममा नपर्नु होला। र यो टिकटमा प्यान नम्बर छ है।
ल ठिक छ।
सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल हो हाम्रो संस्थाको नाम। त्यसको संयोजक अध्यक्ष हाम्रो मेयर साहब नै हुनुहुन्छ। यो कुरामा चाहिँ भ्रम नपर्दिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु।
ल अब मैले बोलेँ ल डाइरेक्ट
ल अब होइन, अब यो सुम्निमा पारुहाङ साँझको कार्यक्रममा चाहिँ मैले हस्तान्तरण गरेको हुनाले गर्दाखेरि सुम्निमा पारुहाङ साँझको संयोजक मिना बहिनीलाई केही शब्द राखिदिन हुनको निम्ति हार्दिक अनुरोध गर्दछु।
थोरै अलि हतार भएकोले क्या,
हतार मान्नु हुँदैन।
सेवारो नमस्कार, शुभ बिहानी सम्पूर्णमा, शुभ बिहानी।
हतार भएको।
माइक।
बस्नु बस्नु
सेवारो नमस्कार, गुड इभिनिङ, ए गुड मर्निङ सबैमा। होइन, यो धेरै कामको स्ट्रेस छ, रातैभरि सुतेको छैन, 2 घन्टा सुतेको, त्यो पनि मनमा चाहिँ त्यही कार्यक्रम मात्रै छ। मेरो सबै छिटो भनिराख्नु भएको छ, उहाँभन्दा हामीलाई छिटो छ। आज हामीले सुम्निमा पारुहाङ साँझको चाहिँ दोस्रो श्रृङ्खला सम्पन्न गर्दैछौँ।
त्यसको लागि पनि अब रङ्गशाला गइहाल्नुपर्ने भएकोले गर्दाखेरि हामी छिटो छिटो गरिरहेका छौँ। आदरणीय शिव नानाले धेरै सहयोग ल्याउनुहुन्छ होइन, उहाँले त्यसको लागि एकदमै सम्मान गरेका छौँ सबैजनाले। र आज पनि यो सुम्निमा पारुहाङ साँझकै माध्यमबाट चाहिँ यो डोनेसन बुझाइएको हो। अनि तिमीले चाहिँ दुई शब्द बोल्नै पर्छ भनेर भन्नुभएको थियो, नत्र चाहिँ म दिन्न भन्नुभएको थियो। दिदीहरूले जे भन्दा नि म चाहिँ यस नै भन्छु होइन, नराम्रो भन्नु नै हुन्न। दाताहरूको नाम सबै उहाँले पढिसक्नु भएको छ, 10 बेखर्चीको नाम पनि आइरहेको थियो। उहाँहरू चाहिँ हामी अब एउटा चाहिँ इन्टिमेट जस्तै थियौँ पहिला होइन, उहाँहरू पत्रकारिता गर्नुहुन्थ्यो, उहाँको परिवार लगायत सम्पूर्ण दाताहरूप्रति आभार व्यक्त गर्दछौँ। र हाम्रो आज अब मैले धेरै कुरा भन्दिनँ, सबैलाई भनिसकेँ मैले होइन। आज चाहिँ हाम्रो सुम्निमा पारुहाङ साँझ आयोजना हुँदैछ। दुईटा श्रृङ्खला रहेको छ। पहिलो श्रृङ्खलामा चाहिँ स्पोन्सर गर्नुहुनेलाई धन्यवाद पत्र, ताम्रपत्र दिने कार्यक्रम रहेको छ।
तपाईँहरू सबैजना बस्नु है, मैले त केही सम्झाउनु पर्नेछ, सबैजनाले बोलाउनु होइन, यता मैले उता भनेको
अनि त्यो कार्यक्रम रहेको छ, धन्यवाद पत्र र ताम्रपत्र दिने। अनि त्यसको नेतृत्व चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानले गर्दैछ होइन। त्यसमा उपाध्यक्ष हुनुहुन्छ राजेन्द्र राई र यता शिवनानाले नेतृत्व गर्दै हुनुहुन्छ। त्यसको त्यो कार्यक्रमको त्यो 3 बजीदेखि होइन नाना, त्यसको लागि पनि सबैजना स्पोन्सर गर्नुहुनेहरू आइदिनु होला धरान रङ्गशालामा 3 बजे।
3 बजीदेखि
र 5 बजेदेखि चाहिँ साङ्गीतिक कार्यक्रमको महासङ्ग्राम हुँदैछ। त्यसको कोअर्डिनेटरको लागि चाहिँ म भएकोले गर्दाखेरि 5 बजे पछाडि चाहिँ म हुन्छु, आउनु त 3 बजे नै आइहाल्छु होइन। अनि यसै गरी अब आदरणीय मामाले चाहिँ अब आज चाहिँ कतै केही काम नगरिकन खानासाना खाएर चट्ट सफा सुग्घर भएर डेस्कमा बसिदिनु होला। धेरैजनाले त्यहाँ स्पोन्सर ल्याउँछौँ हामी, फिल्डमै ल्याउँछौँ भनिराख्नु भएको छ। अब मामालाई चाहिँ 11 बजीदेखि नै चाहिँ रङ्गशालाको एउटा डेस्क छ उहाँको, यसरी नै स्पोन्सर आउनेहरू हुनुहुन्छ। त्यसको नेतृत्व चाहिँ मामाले गरिदिनु होला। अनि त्यसरी भन्यौँ। हाम्रो टिकट पाइ पनि गेटमा पनि टिकटहरू राखिसकेका छौँ हामीले। गेटमा चाहिँ बाहिरभन्दा टिकटको मूल्य अलिकति बढिराखेका छौँ, 700 र 1200 राखेका छौँ। किन भन्दाखेरि चाहिँ हाम्रो यत्र यत्र चाहिँ मेगा स्टारहरू होइन, तिन तिनजना स्टारहरूलाई चाहिँ पहिलोपल्ट धरानले चाहिँ आयोजना गर्दैछ एकै ठाउँमा होइन, एउटै स्टेजमा। यो चाहिँ मेयरहरूको साम्पाङको अभियान हो। यो चाहिँ एउटा इतिहास हुँदैछ आज चाहिँ। यो संसारमा कसैले पनि यो तिनवटा सबिन राई एन्ड खार्भ, पूर्ण राई एन्ड दाजुभाइ, जोन एन्ड the लोकल्सलाई चाहिँ एउटै स्टेजमा संसारमा र नेपालमा कसैले पनि एकै दिन चाहिँ उहाँहरूलाई प्रस्तुत गर्न सक्नुहुन्न। त्यो चाहिँ मेयर खड्का साम्पाङले सक्नुभएको छ र हामी आयोजक टिम सम्पूर्ण धरानवासी नै आयोजक छौँ। हामीले उहाँहरूलाई आज प्रस्तुत गर्दैछौँ।
पछाडिपट्टि म यहीँ सकेर फरक
कार्यक्रम एकदमै राम्रो छ, सस्पेन्ड पनि छ केही कुराहरू, कतिपय कुराहरू हामीले हिजो साउन्ड चेक गरेको पनि देखायौँ। विश्वभरि रहेका मेयर खर्क साम्पाङका समर्थक शुभचिन्तकलाई चाहिँ के गरिरहेको छन् होइन, बिफोर आफ्टरको कुराहरू हुन्छ, बिफोरमा के छ भन्ने कुराहरू पनि हामीले अपडेट गरेको हो होइन। हाम्रा कामहरू चाहिँ संसारभरि हामी साझा बनाउन चाहन्छौँ, त्यो हाम्रो मात्रै होइन सबैको हो भन्ने भएर चाहिँ हामीले मिडिया अपडेट लाइभहरू गऱ्यौँ। त्यसको लागि माइन्ड नगर्नु होला, कलाकारले पनि त्यो कुरा बुझ्नुहुन्छ अहिले होइन। त्यसैले अर्को कुरा, आज एकदमै धेरै अडियन्स आउँदै हुनुहुन्छ, पूर्वाञ्चलको सबै जिल्लाबाट आउँदै हुनुहुन्छ। काठमाडौँको कुरा अघि उहाँले गरिसक्नुभयो होइन।
अट्छ के त, अट्छ के त?
कुममा राखेर पनि हेर्नु।
त्यही भएर हामीले धेरैभन्दा धेरै अडियन्स पठाउनको लागि सिट नराखेको होइन। धेरैले कम्प्लेन गरिराख्नु भएको छ सिट कम सिट कम भन्नु, 500वटा सिट राख्यो भने अडियन्स आँट्दैन होइन। यो चाहिँ सिल्भर इन्टरटेनमेन्टको चाहिँ के छ स्लोगन भन्दा 100% मनोरञ्जन ग्यारेन्टी होइन। हामीले जति काम आजसम्म गरिहाल्यौँ भरे सबैले मनोरञ्जन लिने हो, त्यहाँ बस्ने होइन, उठ्ने, नाच्ने, गाउने, रमाउने होइन। भिड भएकोले गर्दाखेरि सिट नराखेको हो हामीले। त्यो चाहिँ सम्पूर्ण दर्शक श्रोताहरूलाई अहिले जानकारी गराए, सिट पाइनँ मैले, यतिको टिकट काटेको थिएँ, यतिको स्पोन्सर गरेको थिएँ भनेर त्यस्तो खालको अप्ठ्यारो नपारिदिनु होला। आज तपाईँहरू सबै नाच्न, गाउन, झुम्न आउने हो। भरे हामीले राखेको सिट पनि फाल्नुपर्ने अवस्था हुन्छ क्या, त्यहाँ मान्छे नाच्नकै लागि अगाडि पुग्छ। त्यसैले त्यस कुरामा पनि मैले यहाँ जानकारी गराएँ, किनभने मेरो साथीको अफिसियल पेजबाट लाइभ भइरहेछ, धेरैजनाले फलो गर्नुभएको छ। यसैलाई आधिकारिक मानेर अब हामी धेरै कुरा भन्न भ्याउँदैनौँ, भरे एकछिनदेखि फोन उठ्न छोड्छ। आयोजनालाई सफल, आयोजना सफल बनाउनु छ, घुम्ने मात्रै घुमेर भएन।
ल भयो, म बोल्छु छिटो।
भयो त लु अब तपाईँले सबै भनिदिनु होला भनेर यता मेरो साथतिर गयो।
ल ल, यता यता फर्काउनुहोस्, यता फर्काउनुहोस्, ल त्यहीँ बस्नुहोस्।
ल।
धन्यवाद छ सबैलाई, के अरे नमस्कार सबैजना मिडिया मार्फत हेर्नुहुनेहरूलाई। हामी ठुलो काम गर्दैछौँ होइन, काम जति ठुलो त्यति ठुलो के अरे लगानी, त्यति धेरै लामो समय बलको खाँचो पनि पर्छ। सबैलाई धन्यवाद छ। हाम्रो दिदीले सहयोगहरू कता कता के के मार्फत उहाँ मार्फत सहयोग गर्नुहुने, मैले नाम वाचन गर्न भ्याइनँ होइन, अघि आइसक्यो सबैजना। तपाईँहरूलाई धन्यवाद छ, सबैलाई धन्यवाद छ। के अरे काम गरौँ है, काम गरौँ, राम्रो काम गरौँ, ठुलो काम गरौँ। गर्दाखेरि त्यति हो, मैले केही भन्न चाहिनँ अहिले। अब कति भन्ने होइन, भन्ने पनि हो, राम्रो काम गर्दैछ, त्यो ठुलो काम गर्दैछ। सहयोगको लागि धन्यवाद छ, नमस्कार है। ल।
वडा नम्बर 2 हाल दक्षिण कोरिया। गजेन्द्र राई रु 5000 नेचा सल्यान गाउँपालिका वडा नम्बर 2 हाल दक्षिण कोरिया। किङ पङ राई रु 5000 नेचा सल्यान गाउँपालिका वडा नम्बर 2 हाल दक्षिण कोरिया। तुलबहादुर राई रु 5000 नेचा सल्यान गाउँपालिका वडा नम्बर 2 हाल दक्षिण कोरिया। उदिप थुलुङ राई रु 5000 थुलुङ दोतकुसी गाउँपालिका वडा नम्बर 3 सोलुखुम्बु हाल कोरिया। खोलाघरे साइला हरि अधिकारी रु 5000 स्याङ्जा पुतली बजार नगरपालिका वडा नम्बर 10 हाल दक्षिण कोरिया। समीर थापा शुक्रबहादुर राई 5000 बिलुवा गाउँपालिका वडा नम्बर 3 स्याङ्जा हाल कोरिया। यति उहाँहरूले पठाउनु भएको छ। अनि यसैको उमा चाहिँ सानो अब एज अ राइटर कविकार अनि गीतकार राइटर पनि हुनुहुन्छ। उहाँले चाहिँ मेयर साहबको लागि के सानो कविता पनि लेखेर पठाउनु भएको छ। अलिकति टाइम चाहिँ जान्छ होला, सो सरी पनि भन्न चाहन्छु र अलिकति पास पनि गरिदिइहाल्छु। आत्मविश्वासको ग्रेट वाल हौ ऊ भनेर शीर्षक चाहिँ गर्नुभएको रहेछ। जस्तो सुनदीप राई लेखक कविता। पूर्वी क्षितिजबाट सूर्यले बिहानीको किरण छर्दैछ। दिनको सुरुवातसँगै एउटा शुभ समयको सङ्केत देखिएको छ। तपाईँकै भत्किएको भत्कन लागेको आत्मविश्वासको सामुन्ने एउटा जबर जवान आशा उमङ्ग र ऊर्जा बोकेर उभिएको छ। दिन रात प्रकृतिसँग खेल्छ, कहिले जन चेतनाको कुरा गर्छ, कहिले मानव सेवाको कुरा गर्छ, कहिले विकृति विरोधीको गीत गाउँछ, कहिले अन्याय विरुद्धको आवाज दिन्छ। लाग्छ ऊ पानी हो, कल कल आफ्नै गतिमा बगिरहने, तिर्खाइरहेको प्यास मेटिदिने निश्चल अविरल झरना हो जो कहिले नसुकोस्। ऊ घाम हो, ऊ जुन हो। ऊ को हो भनी सोध्नेहरूको लागि ऊ सत्य हो, निष्पक्ष हो, ऊ श्रम हो, ऊ विकास किसान हो, श्रमिक हो, सङ्कल्प हो, प्रतिज्ञा हो, आवाजविहीनहरूको लागि आवाज हो। ऊ अन्यायको विरुद्धको न्याय हो, विकृतिको विरुद्धको सुधार हो, एकै वाक्यमा राष्ट्रवादी हो। देशकै उज्यालो भविष्य कोर्ने हुडहुडीले सुत्न नदिएको छैन उसलाई। अनिदो रातहरूमा कयौँ पल्ट मुर्छा पर्छ। विश्व मानचित्रमा आफ्नै देशको जीर्ण तस्बिर सम्झेर कठैबरा एक्लै रुन्छ। ऊ डट बार बार एउटै कुरा गर्छ, श्रम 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 अनि श्रम। मकिसकेको देशलाई श्रमबाट उठाउन सकिन्छ भन्छ। आत्मविश्वासको ग्रेट वाल हो ऊ। आफू श्रमपछि श्रम गर्नु उत्प्रेरणा दिन्छ। रातभरि श्रमको फुलहरू फुलेका छन्, रातभरि फुलेका छन्। तिनै प्रेरणात्मक श्रम पिताको पथ मार्गमा आज सुविचरित युवाहरू हिँड्ने पाठ छ। केही अवरोध छ, पढी पश्चज्ञानी यात्रीहरूको रुवाबासी छ, असत्यको बिलाउन छ, अल्छीहरूको त्रासित छन्।
पुरातनवादी।
पुरातनवादीहरू सबै अवरोधहरू भत्किँदै अघि बढ्दै गरेको सूर्यका किरण भन्दा चम्किलो उसको आगमन भएको छ। सबै मान्छे उसैलाई हेर्छन्, एक्कासी ईश्वरको रूप देखेर धर्मशास्त्र अडिले हेर्छन् भनेर लेख्नु भएको छ। उहाँ चाहिँ कोरियामा चाहिँ उहाँको हस्बेन्ड हो। अनि उहाँले चाहिँ तपाईँलाई यो सामान सानो छ र पैसा गरौँ। र उहाँहरूले मेरो म्यासेजमा चाहिँ के पनि प्रतिबद्ध गर्नुभएको छ भने यो चाहिँ अप्ठ्यारो हामी 6जनाबाट चाहिँ रुपियाँ चाहिँ सुम्निमा पारुहाङको लागि चाहिँ अलिक पछाडि छ
मेरो नाम
सायद अलिक टाइममा आउन सक्छ होला। र सबैजना पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई यही सुझाव दिँदै धन्यवाद भन्न चाहन्छु। Thank you so much. पैसा
अनि यसमा त्यो 35,000बाट चाहिँ 2800को चाहिँ औजारहरू आयो। उहाँहरूले के भन्नुभएको छ भने प्रत्येक जनबाट चाहिँ एक एकवटा चाहिँ औजार पनि दिनु भन्नुभएको थियो, हामीले अझै एउटा पुर्याएन। त्यसमध्येबाट जम्मा 35,000बाट चाहिँ 2800को सामान आयो। यहाँ चाहिँ 32,200।
25,000।
दाइलाई दिनु।
उहाँलाई दिनुहोस् होइन, अनि यही लाने गर्नुहोस्। तर यो हामी धेरै अघि अथवा चाहिँ पछाडिको अवस्थामा छ। त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरूले अलिक राम्रो देशमा गएर काम गर्दाखेरि उहाँहरूले बुझ्नु भएको छ हाम्रो चाहिँ मैले भन्नु खोजेको कुरा के हो भन्ने बुझ्नु भएको छ। अब विदेशमा बस्ने मान्छेले विशेष गरी बुझेको छैन, त्यस्तैहरू पर्नुभएछ। उहाँ नाम यति लामो लिस्टमा आएको छ र उहाँहरूलाई मैले सबैजनालाई नाम सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र यो बेल्चा गैँती होइन हामीलाई चाहिँ प्राप्त भयो र साथै के अरे सहयोग पठाउनु भएको छ। यो खानेपानी प्रोजेक्टमै हामी लगाउँछौँ। हाम्रो विभिन्न प्रोजेक्टहरू छन् होइन, ती सबै कुरा हामीलाई आवश्यकै भएको कारणले हामीले चारैतिर काम गरिरहेको अवस्था छ। जो श्रमदानको अभियानमा यहाँहरूले पठाउनु भएको रकम चाहिँ हामीले खर्च गर्नुपर्ने हुन्छ र गर्नेछ। र यो बेल्चा नचलाइकन चाहिँ हाम्रो देश बन्दैन, किनभने बेल्चा नचलाई, गैँती नचलाई, ढुङ्गा नबोकी निर्माण हुँदैन। निर्माण गर्नु थुप्रो बाँकी छ होइन। हाम्रो यति मात्रै हो बाटो। अब यहाँदेखि सर्दो पारी गयो भने, उता सेउती पारी गयो भने बाटो बनेकै छैन होइन। बाटो बनेको छैन भनिसकेपछि अब ढुङ्गा फुटाएर गिटी कुट्नुपर्छ होला होइन, बालुवा चाल्नुपर्छ होला है। सबै सधैँभरि किनेरै मात्रै गर्छु, ठेक्का ठेकदारले गरिदिन्छ भन्ने आशा लिएकै कारणले देश चाहिँ तपाईँको चाहिँ विदेशी ऋणमा डुबेको छ होइन। 25 खर्ब पुगेको, 24 भनेको हुँदैन, 25 पुगेको। र यसरी हामी खर्बौँ खर्ब ऋण लिएर बसेका छौँ र त्यो ऋण तिर्न नसकेर त्यसको ब्याज तिर्नको लागि फेरि अरू खर्ब 4-5 खर्ब चाहिँ वर्षेनी हामीले ऋण लिइराखेको अवस्था छ। र यो अवस्थाबाट चाहिँ नि हामी मुक्त हुनको लागि पनि होइन हामीले चाहिँ नि आफैले श्रम गर्नुपर्छ भन्ने मेरो प्रेरणा हो। र त्यही कुरालाई चाहिँ यहाँहरूले युनिक देख्नु भएको छ। मैले यहाँ तपाईँहरूलाई भन्दा पनि मिडिया मार्फत उहाँहरूलाई भनिराखेको अवस्था छ। यो चिज हो र यहाँहरूले गर्नुभएको साथ, समर्थन, सहयोग, विश्वास होइन, दिनुभएको शुभकामना सबै कुरालाई समग्र रूपमा हामीले चाहिँ लिएर अगाडि बढिरहेका छौँ। यो चिज हो। तपाईँ हामी सबै मिलेर यो देशका लागि श्रम गर्नुपर्छ। यो देशका लागि श्रम गर्नु भनेकै देशलाई माया गर्नु पनि हो। त्यसो भएको कारणले अत्यन्तै राम्रो बेल्चाहरू आएको छ है। एउटा बेल्चा चाहिँ मैले नै चलाउनु पर्ने हुन्छ होला साइडमा भन्ने लागेको छ होइन। म सबभन्दा के अरे नम्बर 1 को सबभन्दा धेरै खट्ने र सबभन्दा लामो समय श्रम गर्ने श्रमदाता हो होइन। अफिसमा चाहिँ म नगर प्रमुख हो, बाहिर चाहिँ म श्रमदाता, अभियन्ता, गायक जे भन्नु उहाँले कवितामा भनिसक्नु भएको छ, यो चिज हो। र म के पनि चाहन्छु भन्दाखेरि लुसु लुसु घुसेमुन्टो गरेर काम मात्रै गरेर सन्देश बिनाको काम गरेर देशमा परिवर्तन आउँदैन। मैले धरानमा चुनाव जित्दा पनि नबोलेको भए म जित्न सक्दिनँ। अहिले जे जति परिवर्तन आएको छ त्यो परिवर्तनको धेरै जसो जस मैले पाउनुपर्छ भन्ने दाबी म गर्छु है। त्यो चिज छ। अहिले स्वतन्त्रमय, जहाँ पनि स्वतन्त्र, जहाँ पनि स्वतन्त्र, स्वतन्त्रले गर्न सक्दो रहेछ भन्ने एउटा जुन भइराखेको छ होइन, त्यसमा चाहिँ नि के हो त स्वतन्त्र भन्ने कुराहरू छ। हुन त पछिल्लो समयमा थुप्रै अरू पनि स्वतन्त्रहरू आएका छन्, तर सुरुदेखि स्वतन्त्रको रूपमा चाहिँ नि एउटा अभियान चलाएर आएको मान्छे म, कुनै पार्टी विशेष, संस्था विशेषसँग संलग्न नभइकन एक्लै पनि कुदेर होइन धेरै वर्ष सङ्घर्ष गरेर यहाँसम्म आएको कारणले गर्दाखेरि त्यो स्वतन्त्र भन्ने शब्द होइन को धेरै जसो हक चाहिँ मलाई तपाईँको चाहिँ नि मिल्नुपर्छ भन्ने दाबी पनि म गर्छु। र यो चिज छ।
र यसरी एउटा परिवर्तन जुन नेपालमा लिएका छौँ र यति परिवर्तनले पुग्दैन, अझै सबैजना हामी जाग्नुपर्छ। जागेर मात्रै हुँदैन, फेरि काम गर्नुपर्छ होइन। जाग्नु एउटा कुरा हो होइन, जुट्नु र काम गर्नु एउटा कुरा हो। हामी जाग्न चाहिँ बिस्तारै जाग्दैछौँ, अब जुट्छौँ जुट्दैनौँ भन्ने हो। फेरि जागेर तितर बितर कोही पश्चिम कोही पूर्वतिर जान्छौँ भने काम छैन, एक ठाउँमा आउनुपर्छ अनि काम गर्नुपर्छ, अनि चाहिँ परिवर्तन ल्याउन सकिन्छ भन्ने हो। अब धेरै कुरा लामो के गरिराख्ने। कोरियामा हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई म उहाँहरूको शुभकामना दिन चाहन्छु। सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना छ होइन। जहाँ हुनुहुन्छ राम्रो काम गर्नुहोस् है, सुरक्षित तरिकाले बस्नुहोला है। अब व्यस्त जिन्दगी छ त्यहाँ, अब यहाँ पो हामी अब दिनभरि सुत्दा पनि हो होइन, बेलुका उठेर यसो दिन फेरि एकछिनमा सुतिहाल्दा पनि हो। हाम्रो त्यो खालको संस्कृति छ, तर त्यहाँको संस्कृति भनेको काम नगरी नहुने संस्कृति छ होइन। त्यो संस्कृतिलाई चाहिँ नि हामीले श्रम संस्कृति भन्छौँ। त्यो श्रम संस्कृति चाहिँ हामीले चाहिँ बसाउनुपर्छ भन्ने लाग्छ र सबैजना जुटिरहौँ। आज हुन गइरहेको सुम्निमा पारुहाङ प्रतिमा निर्माणार्थ सहयोग चाहिँ साङ्गीतिक कार्यक्रम जुन हुँदैछ त्यसमा पनि सहभागी सबैजना हामी बनौँ। 5 बजीदेखि कन्सर्ट हुन्छ, 2 बजीदेखि हाम्रो औपचारिक कार्यक्रम हुन्छ र 5 बजी सकेपछि 5 बजीदेखि चाहिँ हाम्रो कन्सर्ट सुरु हुन्छ, त्यसमा पनि भेटौँला भन्दै अहिले मैले यति भन्न चाहेँ। र बहिनीको नाम मनिता राई।
मेरो मनिता राई।
उहाँ गायिका पनि हो मेयर साहब, राम्रो राम्रो भन्ने।
ओके ओके ओके, आहा, त्यस्तो भन्दा अब गीत पनि पो गाउनु
राजेशपाल दाईसँग मेरो गीत उहाँले
हो। अत्यन्तै खुसी लाग्यो। कलाको सम्मान गर्ने मान्छे म होइन, त्यो अर्थमा पनि मैले तपाईँलाई सम्मान है। ल नमस्कार छ सबैलाई। अरू फेरि छ?
अब हाम्रो छ यहाँ सुम्निमा पारुहाङ।